हेलो एभ्रिवान, आज मैले मसला पिनट्स बनाउँदैछु। त्यसको लागि मैले एक प्लेट बदामलाई एक प्लेट चनाको बेसनलाई एउटा भाँडामा राखेँ बेसन अनि चिल्ली पाउडर राखेँ, नुन राखेँ। नुन चाहिँ आफ्नो टेस्टको हिसाबले राख्न सकिन्छ। जिरा धनियाँको धुलो पाउडर राखेँ अनि हल्दी राखेँ कलरको लागि, मिक्स गरेँ अनि पानी राखेँ। पानी राख्दै घोल बनाउँदै गरेँ। घोल चाहिँ पातलो गराउनु हुँदैन, बाक्लो नै बनाउनु पर्छ। अनि मैले माथिदेखि बदाम राखिदिएँ। बदामलाई राम्रोसँग मिक्स गरेँ। मिक्स गरिसकेपछि मैले ग्यासमा कराई बसालिसकेको थिएँ अनि रिफाइन्ड ओइल पनि राखिसकेको थिएँ। अनि तेल तातिसकेपछि मैले मसला बदामलाई तेलमा फ्राई गरेँ। राम्रोसँग सानो आँचमा मैले फ्राई गरेँ। फ्राई गरिसकेपछि ओल्टाइ पल्टाइ राम्रोसँग फ्राई गरेँ। अनि मैले एउटा प्लेटमा मसला बदामलाई निकालेँ। निकालिसकेपछि एकदमै मिठो हुँदो रहेछ, खाँदा क्रन्ची हुँदो रहेछ। साथीहरू, हजुरहरूले यो रेसिपी हेरेपछि एकचोटि ट्राई गर्नुहोला, बनाएर खानुहोला। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much.